अगाडि हामी बढ्दैछ दाजुभाइ, मर्निङ जस्ट इन्जोय रमाइलो। धेरै कार लिएर आउनुभएको छ सरहरू, हामीसँग चाहिँ कार छैन, के गर्ने होइन, गरिब मान्छे, बाइकतिरै भए कुदिरहेको छौँ। आज हामीले फेरि बाइक पनि यो हाम्रो दाइले किनेर ल्याउनु भएको छ, वान टेस्ट हो भर्खरै। यो हामी घुम्नकै लागि लिएको क्या आज। भोलि चाहिँ हामी कार किन्न पनि सक्छ है। त्रिशुलीको पानी बाइपास गरेर बबाल बिजुली उत्पादन छ यहाँ, सोना पोखराको लाइट फेवाताल जस्तो बनाएको छ यहाँ। यहाँबाट अगाडि बढ्दैछ। यहाँ के के देखिन्छ भन्ने कुरा भर्खरै तपाईँहरूले देख्नुहुन्छ कि है। यहाँ तल्ला पनि पार्नु भएको छ, मान्छेले माछा पनि आउँछ त्यहाँ पनि आउँछ। अनि यता भन्नु नि त अरू के छ यहाँको यस्तो रमाइलो?
रमाइलो भनेको यही त हो।
यही हो है, दिनुपर्छ रौनक होइन।
हेर ल, हेर पानी।
पानीको बाइपासहरू नि यहाँ बबाल पारेर बनाइदिएको छ है। तपाईँहरू यहाँ सिट ट्याङ्की आउनु भने चाहिँ यो सिट ट्याङ्की चाहिँ भन्यो होला जस्तो लाग्छ भने चाहिँ यहाँ सिट तोडेर चाहिँ पानी भित्र पुग्यो कि यहाँ, त्यो भएर सिट ट्याङ्की जस्तो लाग्छ हामीलाई यसो सोच्दाखेरि। तपाईँहरूको कस्तो लाग्छ अब आफ्नो प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ है। यो ठ्याक्कै भिडियो हेरिसकेपछि हेर्नुहोस् माथि माथि ए यहाँबाट फेरि जगाइदिएको छ पानी यहाँ फेरि,
यताबाट फेरि दुईतिरबाट गएको रहेछ।
यहाँबाट डबल छिराइदिएको छ फेरि पानी। फेरि हामी चाहिँ सिङ्गलै छिर्न पाएको छैन, यहाँ डबल छिरिसक्यो।
अब अर्को छैन।
अझै रमणीय ठाउँ त तपाईँले देख्नै बाँकी छ कि आज तपाईँहरूले होइन। नुवाकोट गङ्गटे पार्कदेखि लिएर मोटर बजार पनि हेर्न पाउनुहुनेछ यो भिडियोमा। अनि अर्को दिन फेरि तपाईँ हामी पनि यसो घुम्न आयो भने यता नुवाकोट आएर लोकेसन देखाइदिएको है। सर आउनु होला, जिपिएस फिट गर्नै पर्दैन, मोबाइलमा सर्च म्यापमा सर्च गर्नै पर्दैन। यो भिडियो हेरेपछि सबै थाहा हुन्छ।
यो भिडियो यस्तो के थाहा भइहाल्छ।
हाल्छ। अनि डेटिङ पार्क पनि बबाल रहेछ भनेर सरले आएको।
बबाल रहेछ होइन।
के यो डगी पनि पारेर चाहिँ एकदम होइन, यो जर्मन तस्कर जस्तो छ।
यो पानी कहाँबाट लिएर आएको छ हेर त्यो ठाउँमा नि।
यो पानी चाहिँ कहाँबाट आइरहेको छ कि यो गाई मैले भन्न चाहिँ हामीले त्रिशुलीको पानी हो भन्यो होइन, कसरी आइरहेको छ भन्ने कुरा पनि हामीलाई जान्न जरुरी भयो नि त अहिले आएर।
यो पानी कहाँबाट आएको रहेछ होइन?
र हामी हेर्न जाउँ। सायद यो बाँध बाँधेछ कि जस्तो लागिरहेको छ, कसरी ल्याएको छ यो चाहिँ हेरौँला। तपाईँहरूले पनि हेर्न जरुरी छ है। अहिले तपाईँहरू चाहिँ नुवाकोट आउनु पाउनु भएको छैन भने त हाम्रो पश्चिम हेरेको छ यो टनेल सनेल हालेर यो भित्रबाट छिराएर पुरै जमिनै उठाइदिएछ।
यहाँबाट आएर छ कि यस्तोबाट फेरि यसबाट ल्याएर छ।
अब चाहिँ हामी त्रिशुली खोला हेर्न जाँदैछ है। त्रिशुली खोला, त्रिशुली नदी है, यस्तै छ जिन्दगानी। अब हामी सर आएर बिजोग जिन्दगीबाट एकदम रमाइलो पनि लिनुपर्छ होइन, फ्रेस पनि हुनुपर्छ है भन्ने हामीलाई लागिरहेको छ।
रमाइलो लागिरहेको छ। यो यहाँबाट लिएर आएर छ क्या यो पानी होइन?
अझ रमाइलो। ए यहाँबाट अब तपाईँहरूलाई हामी एकछिन बाइक साइक रोकेर पनि देखाइदिन्छौँ। हामी टक्क लाएर यहाँ साइडमा रोकौँ होइन, यहाँ रोकेर जाउँ दाजुभाइ त्यहाँ जाउँ। हेलो, एक्ज्याक्टली राइट now हामी चाहिँ यहाँ त्रिशुली खोलाको यो पानी आयो होइन, यसरी ढल्काको ठाउँतिर आइसकेका छौँ। हाम्रो साथमा दाइ हुनुहुन्छ होइन, दाइ र म चाहिँ रमाइलो कुराकानी हुनेछ गाइजहरू। यो भिडियो हेरेपछि तपाईँहरूले त्रिशुलीमा कसरी पानी लिएको छ यत्रो होइन, टनेल हानेर कत्रो कत्रो काम गरेको छ कि मान्छेले नहुँदैछ, के नै हुँदैन भन्ने तपाईँहरूलाई थाहा छ है। होइन दाइ,
यहाँ हेर न यतापट्टि
म अगाडि देखाउँ त।
हेर त।
त्रिशुली कहाँबाट पानी उठाएको छ मात्रै त्रिशुली त लामै सुकाइदिएछ होइन। नगराउनु दाइ, रोक्नुहोस् रोक्नुहोस् त। ए हो, त्रिशुलीको खै म अगाडि जान्छु है।
ल ल ल।
हेलो गाइजहरू, त्रिशुलीको डाइभर्सन, वाटर डाइभर्सन होइन, रिभर डाइभर्सन भन्नु होला होइन।
यत्रो टनेल हालेको छ नि त तपाईँहरूलाई यहाँको यस्तो देख्न सकिन्छ होइन, देखेर हामीले पुरै स्पष्ट भइसक्यो क्या, छर्लङ्ग भइसक्यो। यहाँको यो वास्तविक रूपमा तपाईँहरूले नजिकबाट देखाइन्छ क्यामेराबाट होइन। यो तल चाहिँ कसरी जाँदैछ भन्ने कुरा। त्रिशुलीको किनारमा बालुवा चल्नेहरू। आयो हेर्नु दाइ चाहिँ राजेश हमाल भन्नु के भयो, के विराजबाट जस्तो हुन्छ टक्क कालो चस्मा, यहाँ चाहिँ चस्मा पनि भएन यार। आज हामी चाहिँ फेरि यो पानी कहाँबाट छिरायो, यत्रो पानी हेर्ने कुरो हुन्छ। पानीहरू हेर्छौँ हामी एकचोटि। त्रिशुलीको रमाइलो वाटर डाइभर हेरेर हामी फर्किसकेका छौँ। हामी दाइ अगाडि अगाडि हुनुहुन्छ, साथमा हेर्न दुईजना कपालहरू अगाडि आउनु भएको छ होइन। हामी चाहिँ कपाल छैन के गर्नु बाह्र। त्रिशुलीको पानी निरन्तर रूपमा बगिरहेको छ। यो होइन हजारौँ किनारा हजारौँ ढुङ्गाहरूसँग पानी ठोक्किँदै ठोक्किँदै कतै झर्ना कतै लेक ताल हुँदै बगिरहेको छ नि त। मान्छेले जिन्दगीमा कसलाई अब सम्झिने भने कहाँनिर दुःख छैन, कहाँनिर सजिलो छ होइन। त्यो पानीलाई पनि त ढुङ्गाहरूसँग ठोकिँदै ठोकिँदै होइन खाल हान्दै हान्दै जाँदाखेरि कति चोट लागेको होला है। एउटा भावनामा सोचेर हामी चाहिँ बगाउँ न, यसरी बुझ्दाखेरि हामीलाई कसो होइन। भर्खर एउटा दिदी डराउनु भयो नि त यता त, अनि डर त लागिहाल्छ नि। त्यसैले पुल यस्तो छ है, पानी घैलाको बिर्स्यो कि मायाले पहिला पहिलाको। एक्ज्याक्टली होइन, उमेर बुढो भए पनि जोस र जाँगर हामीसँग अघि त 16 वर्ष जस्तै छौँ कि, यसरी हामी बुझ्छौँ है। हाम्रो आजको यात्राको साथी चाहिँ यो है होइन, यो हाम्रो दाइको यो न्यू वान टेस्ट पनि हो। ल उहाँले चाहिँ कसरी युटर्न मार्नुहुन्छ भन्ने कुरा हामी यहीँ हेर्छौँ।
जाने अब
जाउँ अब जाउँ। अब हामी कहाँ जान्छौँ? अब कता जाने?
फर्केर जाने अघि बाटो।
अघिबाट जाने? अघिको लोकेसनमा फेरि हेर्छौँ हामी एकचोटि।
अघिको अब यो पानी आएको बाटो।
यहाँको बाटो आइहाल्यो, अब कुन बाटो जान्छ? हाम्रो यो साथमा अर्को एकजना आउनुभएको छ, स्कुटी चलाएर आउनुभयो टक्क लगाएर। ऐया मम्मी भन्ने उहीँ हो कि उता पारितिर। एक्ज्याक्टली हामी है त्रिशुलीको सिलट्याङ्कीको मोल बाटोबाट हामी फर्किसकेको छ गाइसहरू। अब चाहिँ तपाईँहरूलाई फेरि पुनः एकबार दृश्य हल्का झलक्क देखाउँदै हामी अब कहाँ जान्छौँ भने चाहिँ ढुङ्गे हुँदै हुँदै
अब हामी
विदुर हुँदै विदुर चोक हुँदै हामी कतार बजारमा कतारसम्म पुग्ने सोच चाहिँ है। तर त्यहाँसम्म चाहिँ पुगिन्न होला सायद। हामी चाहिँ गङ्गटे पार्क पनि जाने भन्ने योजना आउँछ। तपाईँहरूले यसो न चुस्सो पनि देखाइदिनु भने चाहिँ हामी त्यहाँ पनि पुग्छौँ। ए जाओस् न दाइ, एउटा दुइटा रमाइलो भयो।
रमाइलो अब कता जाने गएको होला?
जाउँ अब कहाँसम्म, अब के भन्छ तपाईँले के पार्क भन्नुभएको छ नि त, गङ्गटे पार्क छ।
बङ्गटे पार्क
गङ्गटे पार्कमा यसो होइन रोमान्टिक त्यहाँको सिनहरू चाहिँ हाम्रो गाइजहरूलाई देखाउनुपर्छ आज होइन। देख्यो भने फेरि यस्तो पागल हुन्छ नि त एकचोटि।
हेर्नु त पानी कस्तो होइन
है है नुवाकोटको हावा भन्नुहुन्छ
आयो
साथीहरू। खासै जलन चाहिँ मान्नु पर्दैन है, यो हाम्रो रमाइलो हो है। यसो फ्रेस भएको हामी चाहिँ फेरि होइन 7 दिन 8 दिन पुरै तनावमा बसेर हामी चाहिँ कुल्ली काम गर्दै एक्ज्याक्टली आज चाहिँ हाम्रो रमाइलो गरेर हिँडेको।
काटा।
अनि रमाइलो गर्दै है हिँडिरहेको आज। अरू बेला त सबै यसरी
लिएर कस्तो उता लिएर गएको पानी होइन, दुईतिर गइरहेको छ है।
हो दुईतिरबाट छिराइदिएको छ। यहाँ कसरी छिरा होला होइन मान्छे। अब आर्किटेक्ट टेक्निसियन होइन के भन्छ, इन्जिनियर भन्छ अनि के के भन्छ, त्यो चाहिँ बाबालै खतरा मान्छेहरू।
यहाँ देखाउन त्यहाँनिर मोबाइल
हेर न कसरी छिराइरहेको छ गाई चाहिँ। हामीले कहिले सोचेको छ यसरी पानी छिराउन सक्छ भनेर? कहिले कल्पना पनि गरेन है मैले चाहिँ होइन, सपना पनि देखेको थिएन। तर यो चाहिँ छिराइदिएको छ यसरी दुईतिरबाट स्वाइँ छिराएको छ।
दुईतिर हेर्नु न, पोखरा जस्तो बनाएको छ नि है।
यो पानी यसरी घुमिरहेको पोखराको जस्तो त्यो फेवाताल लाइक्स फेवाताल जस्तो त म चाहिँ 2000को 72 71 72तिर पोखरामा लेक साइडमा इन्जोय गरेको थिएँ, रमाइलो गरेको थिएँ।
पोखराको जस्तो ताल देखिन्छ अब त्यहाँनिर है।
त्यसको झल्को ट्याक्क आइहाल्यो त होइन आज।
पोखराको लेक
पोखराको लेक साइडमा माछा मारेको, टक्क लागेको, पानीमा बसेको ठ्याक्कै झल्को चाहिँ यो है। पोखराको यहाँ पनि होइन सर्ट झरेको चाहिँ रमाइलो हुन्छ, भविष्यमा क्रिएट हुन पनि सक्छ।
सेम पोखरा जस्तै छ नि त पोखरा।
पोखराको हल्का चिना, पोखराको चिनार यो चाहिँ यसले फुटेछ क्या। पोखरामा होइन लास्ट यो डेभिल फल्सको साइडमा चाहिँ यसरी ब्रिज बानेर चाहिँ पानी चाहिँ रोकिरहेको हुन्छ होइन, पानी चाहिँ खसाइरहेको छ भने चाहिँ यहाँ पनि हाम्रो एकछिन ब्रेक गरेर यहाँ रमाइलो गफ हुन्छ साथीभाइहरू।
हो, यहाँ एकछिन रोकौँ है।
हामी चाहिँ झरौँ। अब सोल्टीहरू ट्याक्सी लिएर आउनुभयो जस्तो लाग्यो मलाई, हेर्नु न सर आउनुभएको छ घुम्न चाहिँ आउनुहुन्छ होला बेला बेला यहाँ पनि। हामी चाहिँ यो एक्ज्याक्टली होइन साथीहरू, हामी चाहिँ पोखरा के भन्छ यो नुवाकोट सिलट्याङमा आइसकेको छौँ। बिचमा झन्डा छ बबाल पारामा पानी फडफडाइरहेको छ। यसै वातावरण एउटा सेरोफेरोमा तपाईँहरूलाई चाहिँ होइन अलिक गजल चाहिँ अलिक फरक टाइपको छ होइन, एउटा गजल चाहिँ मैले वाचन गरेर सुनाउन मन लाग्यो होइन। आज धेरै कुरा फेरियो हेर बा, बाको लागि लेखेको गजल होइन, बालाई सम्झिएर होइन, अनि धेरै कुरा छ यहाँ। आज धेरै कुरा फेरियो हेर बा, आज धेरै कुरा फेरियो हेर बा, राखा गोदाममा रेडियो हेर बा। काम छैन यो अनौठो भएरै बस्यो, काम छैन यो अनौठो भएरै बस्यो, अब सबै ठाउँमा भेटियो हेर बा, आज धेरै कुरा फेरियो हेर बा। आस मारेर आमा सधैँ जानुभयो, आस मारेर आमा सधैँ जानुभयो, आस मारेर आमा सधैँ जानुभयो, कोखमा के कमी देखियो हेर बा, आज धेरै कुरा फेरियो हेर बा। थपियो थापियो आँसुका भेल यी हातमा, थापियो आँसुका भेल यी हातमा, तिर मनमा कता छेकियो हेर बा। आज आस थापियो आँसुका भेल यी हातमा, थापियो आँसुका भेल यी हातमा, तिर मनमा कता छेकियो हेर बा, आज धेरै कुरा फेरियो हेर बा, राख गोदाममा रेडियो हेर बा। रात काटेर मैले गुलामी गर्दा, गजलको अन्तिम शेर, रात काटेर मैले गुलामी गर्दा, पाए पीडा खुसी बेचियो हेर बा, आज धेरै कुरा फेरियो हेर बा, राख गोदाममा रेडियो बा। धन्यवाद होइन। यसरी एउटा गजल चाहिँ वाचन गर्ने यस्तो मौका चाहिँ मेरो दाइले जुराइदिनु भएको छ होइन, बबाल पारामा आएर।
यस्तो मौका छ नि होइन, बबाल पारामा चाहिन्छ।
हेलो, एकैछिन फोटो सेसनपछि हाम्रो दाइ फेरि फेरि आउने, गर्मीलाई हेर्नु देखिसक्नु होला कति रमाइलो पारामा घाम चाहिँ बढिसक्यो, घाम चाहिँ दिन थाल्यो।
गर्मी भइरहेछ होइन, घाम चर्किन थाल्यो है।
आज चाहिँ यहाँ अब सोल्टिनीहरूको पनि भिडभाड रहन्छ है, यहाँ मान्छेहरू पनि अब त्यति रहन्छ। आज चाहिँ ह्याप्पी फ्राइडे भएर हो कि होइन, स्याटरडे चाहिँ रमाइलो डेटिङ पार्क नै हो। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट। यो चाहिँ एकदम रमाइलो सिलट्याङ्कीलाई छोड्न मन त थिएन होइन, अब हामी फेरि जानुपर्छ आफ्नो गन्तव्यतिर, आफ्नो कर्म पनि गर्नुपर्छ। धर्म अनि मर्म अनि कर्म चाहिँ हुनु पऱ्यो मान्छे होइन, मान्छेहरूलाई होइन सुख खोजेर कहाँ पाइन्छ र, हामी यसरी सुखमा रहने मान्छे होइन, दुःखमा रहने मान्छे यसै सुखी हुन्छ होइन। Let's go brother.
बोलिन्छ
छैन म लजाएको तिमीलाई माया छु मैले सोल्टिनी
पोखराको जस्तै छ होइन।
पोखराको छ हल्का चिनारमा। ए बरु भन्नुहोस् न के छ भन्ने कुरा यहाँ।
लबडाँडा जान्छ, लबडाँडा जान्छ अब।
ए।
एक्ज्याक्टली राइट। हामी चाहिँ होइन सुध्रेको कि झोला सोला नो खाने मान्छे हामी चाहिँ होइन, यसो सेन्टर फुडमा इन्जोय गर्छ है। लबडाँडा जान्छ नि एउटा लबडाँडाबाट चाहिँ हामी झर्छ ल त्रिशुली बजार।
हजुर।
बिचमा तपाईँहरू त्रिशुली बजार पनि देख्न पाउनुहुन्छ है। होइन भाइ?
त्रिशुली बजार देख्नु त्रिशुली बजार देख्नु पाउँछ
हजुर, त्रिशुली बजार पनि देख्न पाइन्छ। त्रिशुली गङ्गोत्री छ। My God. मान्छेहरू गाजल लिप्स्टिक लगाएर भैँसी लड्यो है माया भिरबाट लडेर। सेतो सेतो कमेर माटो गरे सेतो सेतो कमेर माटो नहिमा झल्को आउँछ यो बाटो। माथि जाउँ हुन्छ, कताबाट ठिक छ त्यहाँ जाउँ, तलैबाट जाउँ।
यो पल्लोबाट जाउँ है,
लबडाँडा चाहिँ यही हो कि यहाँ चाहिँ होइन मेकिङ फुड ट्रक अरे फुड ट्रक अरे यहाँ चाहिँ लबडाँडामा त हो डाँडा तपाईँलाई यहाँ बुद्धिस्ट छ कि के अरे यस्तो झन् हो के भन्छ गुम्बा भन्छ होला। गुम्बा पाउनु त्रिशुली बजारको छेउमा
विकास हुन्छ
भन्दा पनि नुवाकोटको यो त्रिशुली बस स्ट्यान्डदेखि बस स्ट्यान्ड
यता छेउमा रहेछ है।
अलिक छेउमा रहेछ। ठ्याक्कै अहिले चाहिँ यहाँ आउँछ कि भाग्दिने अरे के अरे भाग्दिने जेब्रा ब्याग बोकेर भन्ने कुरो यहीँ हुन्छ। आइसक्यो माइक्रो बटा त्रिशुली आइसक्यो। 2 घन्टा लाग्छ भन्छ 1.5 घन्टा 2 घन्टा।
ठाउँमा भयो नि त।
बजार, त्रिशुली बजार होइन त यो? त्रिशुली बजार, त्रिशुली बजार, यो त्रिशुली यो गाइस त्रिशुली बजार है, खोलाको छेउमा भएको त्रिशुली बजार हुन्छ। त्रिशुलीको माछा यो त्रिशुली मेन बजार हुने पनि त्रिशुलीको बजार छ। त्रिशुलीको पुल, ए त्रिशुलीको माछा पस्ने धोबी खोला, त्रिशुली नयाँ बन्दै गरेको पुल अब चाहिँ बब्बाल बनाएको छ। यो आइसक्यो होइन, यहाँ बजार आइसक्यो। यहीँ ढुङ्गाले बनाएको थियो होला मैले, यसले ढुङ्गा यस्तो दामी छ। यसले ढुङ्गा चाहिँ धेरै यहाँ